केन्द्रीय समितिमा नियमित महाधिवेशनको प्रस्ताव लैजाने कांग्रेस संस्थापन पक्षको निर्णय। पदाधिकारी र कार्य सम्पादन समितिले निर्णय गर्न नसक्दा मार्ग प्रशस्त गरेको भनाई। जेनजी आन्दोलन छानबिन आयोगका अध्यक्ष स्वयं 23 र 24 को घटनाको मतियार भएको एमाले महासचिव पोखरेलको आरोप, निष्पक्ष प्रतिवेदन नआउने जिकिर। जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गर्ने सरकारको निर्णय, थप मृतकहरूको सन्दर्भमा अझै अध्ययन जारी रहेको भनाई। प्रधानमन्त्री कार्कीद्वारा मन्त्रीहरूलाई निर्देशन, जेनजी आन्दोलनको मर्म बमोजिम जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी काम गर्न मन्त्रालयहरूलाई सुझाव। र किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गुरु योजना बमोजिम बाँकी कार्यको बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अगाडि बढाउने निर्णय, 40 करोडको अख्तियारी प्रदान।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका संस्थापन पक्षीय नेताहरूले केन्द्रीय समिति बैठकमा नियमित महाधिवेशनको मिति सहितको प्रस्ताव लैजाने भएका छन्। सोमबार काठमाडौँमा बसेको संस्थापन पक्षीय नेताहरूको छलफलले बहुमत केन्द्रीय सदस्यहरूका साथमा 15औं महाधिवेशनको तिथिमिति सहितको प्रस्ताव मंगलबार बस्ने केन्द्रीय समिति बैठकमा लिएर जाने निर्णय गरेको केन्द्रीय सदस्य गुरु बरालले जानकारी दिनुभयो। आफूहरूले राखेको प्रस्ताव नै अन्तिम हुने र त्यही अनुसारको निर्णय हुने उहाँले दावी गर्नुभयो। बरालले पदाधिकारी र कार्य सम्पादन समितिले महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्न नसकेकाले आफूहरूले निकासको प्रयास गरेको जिकिर गर्नुभयो।
अधिकारीहरूले कार्य सम्पादन समितिले नयाँ तिथि मिति ल्याउने र काङ्ग्रेसलाई निकास दिन सकिरहेको अनुभूति भइरहेको छैन। काङ्ग्रेसको बहुमत केन्द्रीय सदस्यहरू बसेर भोलिको बैठकमा हामीले निर्वाचनका लागि आह्वान गर्ने, निर्वाचनको वातावरण निर्माण गर्नका लागि आह्वान गर्ने र 15औं महाधिवेशनको तिथि मितिसहित प्रस्ताव लिएर जाँदैछौँ। मलाई लाग्छ यही अन्तिम प्रस्ताव हुन्छ र यही नै निर्णय हुन्छ।
त्यस्तै कांग्रेस नेता किरण राज पौडेलले पार्टीको नियमित महाधिवेशनको कार्यतालिका यथाशीघ्र प्रस्तुत गर्न दबाब दिने निर्णय भएको बताउनुभयो। विधानअनुसार सभापति, महामन्त्री लगायत चल्नुपर्ने उहाँले बताउनुभयो।
आश्विन मसान्तसम्म क्रियाशील संस्थाको नवीकरण गर्ने भन्ने समय तोकेको थियो र त्यो समय सकिएको छ र अब यो केन्द्रीय समितिको बैठकले नवीकरण गर्ने र नयाँ बनाउने एउटा प्रक्रिया ढङ्गले नयाँ बनाउने कुराको समय तोक्नेछ। सभापति, महामन्त्री, सदस्य र व्यक्ति समूहको कुरा होइन, विधानले निर्दिष्ट गरेको कुरा अनुसार विधान अनुसार सबै चल्नुपर्छ। महामन्त्री पनि चल्नुपर्छ, म पनि चल्नुपर्छ, सभापति पनि चल्नुपर्छ, कार्यवाहक सभापति पनि चल्नुपर्छ। त्यस कारणले विधानले निर्दिष्ट गरेको कुरा अनुसार उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन भनेको के हो भने विधानले हस्ताक्षर प्रमाणीकरण भन्छ या समय तोकेको समयभित्र भन्छ, के भन्छ त्यो अनुसार जानुपर्छ। विधानभन्दा बाहिर हामी गएर त्यसको सम्बोधन गर्न सकिँदैन।
महाधिवेशनका विषयमा देखिएको विवादका कारण पटक पटक स्थगित हुँदै आएको कांग्रेस केन्द्रीय समिति बैठक मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी सहित 8 राजनीतिक दलले पार्टी एकताको घोषणा गरे पनि तिनै दलभित्र असन्तुष्टि चर्किएको छ। पार्टी एकताको तयारीमा जुटेको माओवादीभित्र उपमहासचिव जनार्दन शर्मा विद्रोहको तयारीमा छन् भने एकीकृत समाजवादी पार्टी 3 भागमा विभाजन हुने मोडमा पुगेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादी पार्टी सहित 8 राजनैतिक दलले पार्टी एकताको घोषणा गरे पनि तिनै दलहरूभित्र असन्तुष्टि चर्किएको छ। पार्टी एकताको तयारीमा जुटेको माओवादीभित्र उपमहासचिव जनार्दन शर्मा विद्रोहको तयारीमा छन्। आइतबारको पार्टी सचिवालय बैठकमा 5 बुँदे फरक मत राखेर बैठकबाट बाहिरिएको उपमहासचिव शर्माले नयाँ राजनैतिक कोर्सको तयारी थालेका छन्। एकीकृत समाजवादीसँगको एकता प्रक्रिया तत्काल नरोके नयाँ पार्टी गठन गर्ने उनको तयारी छ। माओवादीले मंगलबार केन्द्रीय कमिटिको बैठक आह्वान गरेको छ। केन्द्रीय समिति बैठकपछि शर्मा आफ्नो आगामी कदम सार्वजनिक गर्ने तयारीमा छन्। शर्मा निकट नेता सुदन किराँतीले एकता नरोके नयाँ गठबन्धन निर्माणमा जुट्ने बताएका छन्।
वैचारिक विचलन र विघटनतिर जाने एकता हामीले गर्नुहुन्न र हामीले आम रूपमा समग्र कम्युनिस्ट आन्दोलन, समाजवादी आन्दोलनलाई एकीकृत गर्ने गरी आम अभियान चलाउँदाखेरि 2, 4, 6 महिनाभित्र हामी एउटा नयाँ ठाउँमा पुग्न सक्छौँ। यो एकदमै सम्भावना छ। यति बेला नेतृत्व हस्तान्तरको मुख्य कुरा हो।
नेतृत्व हस्तान्तरणतिर जाने, एउटा विधिसम्मत ढङ्गले जाने, महाधिवेशन मार्फत जाने भन्ने कुरालाई हैन पुरै अस्वीकार गर्दै जसरी यहाँ गरिँदैछ, फेरि पनि मनोनित गरेर आफ्नो वरिपरिको आफ्नो सुरक्षा घेरा बनाउने जो प्रयत्न भइरहेको छ, यो कुराले यो आन्दोलनलाई, यो पार्टीलाई अगाडि बढाउन सक्दैन, बढ्दैन। केन्द्रीय कमिटीको बैठकसम्म आउँदा हुने निर्णयहरू मैले हेर्नुपर्छ, पर्खिनुपर्छ, अर्को कदमको कुरा हुँदैन। माओवादी पार्टीलाई सुदृढ व्यवस्थित गरेर जानुपर्छ भन्ने सिङ्गो पार्टीलाई अगाडि लैजानुपर्छ, एकताबद्ध गर्नुपर्छ। आन्तरिक एकता, हामी भित्रको एकता होइन, आफैभित्र यहाँ भएका आफ्ना नेता कार्यकर्तालाई पाखा लगाउने, पार्टी फुट जाभाग बाहिरबाट निस्कियो भन्ने अनि बाहिरबाट ल्याएर यो पार्टी भन्छ, कसले पत्याउने हो?
यता नेकपा एकीकृत समाजवादी भित्र त झन् भद्रगोलको अवस्था छ। नेकपा यसको शुक्रबार सम्पन्न केन्द्रीय कमिटी बैठकले पार्टी एकता गर्ने निर्णयलाई अनुमोदन गरेको थियो, तर पार्टीभित्र सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल समूह पार्टी पुनर्गठनका लागि दस्तावेज लेखनको तयारीमा छन्। एकता प्रक्रियाको असन्तुष्टि, कम्युनिस्ट आन्दोलनको पुनर्गठन र ध्रुवीकरण प्रक्रियाबारे दस्तावेज लेखनको काम सुरु भएको खनाल भूषाल पक्षधर नेताहरूको भनाइ छ। यद्यपि खनाल समूहभित्रै पनि फुटको अवस्था छ। निवर्तमान सांसद किसान श्रेष्ठले एमालेमा फर्किने तयारीमा छन्। माओवादीसँग एकता भए उनीसहित रामकुमारी झाँक्री, वंशीधर मिश्र, होम बुढाथोकी, अमरबहादुर थापा लगायतका नेता एमालेमै फर्किने बारे छुट्टै छलफल गरिरहेका छन्। भूषालले आइतबार बोलाएको छलफलमा पनि उनीहरू सहभागी भएनन्। सम्मानित नेता खनाल पनि सहमति जुटे एमालेमै फर्किने तयारीमा छन्।
यो हामी माओवादी विप्लवका आधा होइन, त्यसपछि थुप्रै करिब 8वटा राजनीतिक दल भनौँ न को बीचमा एकता हुँदैछ भनेपछि प्रचण्ड हामीतिर अथवा हामी प्रचण्डतिर अथवा अन्य 6वटा राजनीतिक दल हामीतिर, त्यो होइन। हामी मिलेर एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनाऊ भन्ने सिद्धान्त न हो। माओवादीभित्र पनि एक खालको बहिष्करणमा मार्जिनलाइज भएको व्यक्ति जनार्दन। अब हाम्रो पार्टीभित्र पनि अब जिम्मेवारी चाहिँ ठुलो, तर कुनै पनि कार्यकर्ताको साथ सहयोग नपाएको घनश्याम भूषाल।
यता समाजवादी मोर्चाभित्रै रहेको नेत्र विक्रमचन्द विप्लव पनि एकताको पक्षमा छैनन्। विप्लवले आसन्न चुनावमा भाग लिने भन्दै निर्वाचन आयोगमा छुट्टै कम्युनिस्ट पार्टी नेपाल नामक दल दर्ता गराएका छन्। कम्युनिस्ट घटकहरूलाई समेटेर एकताको तयारीमा जुटेका पुष्पकमल दाहाल र माधव नेपाल बीचको एकताले कम्युनिस्ट पार्टी झन छिन्न भिन्न हुने देखिन्छ। यी सबैका बावजुद माओवादी र एकीकृत समाजवादीका संस्थापन पक्षले कार्तिक 19 गते पार्टी एकता गर्ने निधो गरिसकेका छन्। माओवादी र एकीकृत समाजवादी सहित 8 दलले एकताको घोषणा गरेका छन् भने गोपाल किराँती नेतृत्वको देशभक्त समाजवादी मोर्चा माओवादीमा समाहित भइसकेको छ। पार्टीको चुनाव चिन्ह 5 कुने रातो तारा तय भएको छ। पार्टीमा पुष्पकमल दाहाल संयोजक र माधव कुमार नेपाल उपसंयोजक रहनेछन्। पार्टीको मार्गदर्शक सिद्धान्तदेखि केन्द्रीय समितिभित्रको संरचनासम्मको टुङ्गो लागिसकेको छ। यद्यपि पार्टीको नाम के राख्ने भन्ने बारे भने अझै टुङ्गो लागिसकेको छैन। पार्टीको नामबाट माओवादी शब्द हटाएर नेकपा समाजवादी पार्टी राख्ने बारे दलहरूबीच छलफल जारी छ। टुङ्गोमा पुगिसकेको भने छैन। पार्टीको नाम टुङ्गो लागेपछि बुधबार एकता प्रक्रिया लगत्तै दल दर्ताका लागि निर्वाचन आयोगमा जाने उनीहरूको तयारी छ। दलहरूबीचको यो एकता मुख्यतः आसन्न 21 फागुनको प्रतिनिधि सभा निर्वाचन केन्द्रित रहेको छ। पार्टी एकता भएको 6 महिनापछि एकताको महाधिवेशन गर्ने दलहरूको तयारी देखिन्छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सर्वोच्च अदालतका विगतका नजिरका आधारमा संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रेस चौतारी नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महासचिव पोखरेलले संविधान, जनमत र जनादेशले नचिन्ने सरकारले गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले विगतमा नजिरका आधारमा समेत मान्यता नदिने विश्वास व्यक्त गर्नुभएको हो। अदालतमा मुद्दा विचाराधीन रहेकोले सो मुद्दाको फैसला नहुँदासम्म सरकारले काम गर्न नहुने उल्लेख गर्दै पोखरेलले वर्तमान सरकार संवैधानिक परीक्षणमा खरो साबित हुन नसक्ने तर्क गर्नुभयो। निर्वाचनको लागि गठन भएको यो सरकारलाई 6 महिनाभित्र निर्वाचन गर्ने म्यान्डेट दिएको बताउँदै उहाँले यो सरकारले निर्वाचनको वातावरणको सुनिश्चितता गर्न नसकेको बताउनुभयो। उहाँले जेनजीको नाममा पश्चिमा पुँजीवादीहरूले आफूसँग असहमत रहेको सत्तालाई कमजोर बनाउनका लागि युवाहरूलाई नियोजित मनोविज्ञान तयार गरी आफ्नो स्वार्थका लागि प्रयोग गर्ने काम गरेको बताउनुभयो। उहाँले अहिले गठन भएको छानबिन आयोगको अध्यक्ष आफै 23 र 24 को घटनाको मतियार भएकाले निष्पक्ष प्रतिवेदन नआउने उल्लेख गर्नुभयो। उहाँले मङ्सिर 29 गते एमाले नेपालको इतिहासमा सबैभन्दा ठूलो जनसभा काठमाडौँमा गर्ने उल्लेख गर्नुभयो।
प्रमुख दलहरूबाट अलग भइसके भन्ने जुन भाष्य निर्माण गर्न खोजिएको छ त्यो गलत हो भन्ने कुरा साबित गर्ने हिसाबले 22 गते हामी देशैभरि सबै वडाहरूमा एकसाथ वडा स्तरीय जनसभाहरू आयोजना गर्दैछौँ, के अरे जनभेलाहरू आयोजना गर्दैछौँ। 25 गते हामी पालिका पालिकामा जनर्यालीहरू आयोजना गर्दैछौँ। 29 गते हामी जिल्ला जिल्लामा जनसभा आयोजना गर्दैछौँ। काठमाडौँ उपत्यकाको हकमा हामी 6 गते उपत्यका स्तरीय र्याली तथा सभाको आयोजना गर्दैछौँ। र म तपाईँहरू सबैलाई सुनाउन चाहन्छु, 27 गतेका दिन नेपालको इतिहासकै सर्वाधिक ठुलो जनसभा हामी काठमाडौँमा आयोजना गर्दैछौँ।
त्यस्तै महासचिव पोखरेलले एमालेबाट अलग भएकाहरूको सन्दर्भमा आफ्नो घर फर्कनका लागि एकता गरिरहनु नपर्ने बताउनुभयो। युवाहरूको असन्तोष, आक्रोश केही समय अघि सडकमा जेनजी पुस्ता मार्फत सडकमा पुगिँदा त्यसले नेपाली राजनीतिमा हलचल ल्यायो। आन्दोलन सफल भयो, नयाँ सरकार गठन भएसँगै निर्वाचनको घोषणा समेत भइसकेको छ। तर अहिले जेनजी आन्दोलनका अगुवा र समर्थकहरूबीच मतभेद देखिन्छ। उनीहरूका बीच अब के गर्ने भन्ने प्रश्नमा न त एकमत देखिन्छ न त स्पष्ट योजना नै। आन्दोलनको उत्साह त बाँकी छ, तर दिशा हराउँदै गएको अनुभूति आन्दोलनमा संलग्न धेरै युवाहरूले नै गर्न थालेका छन्। एक रिपोर्ट। युवाहरूको ऊर्जा, असन्तोष र परिवर्तनको चाहना सहितको जेनजी आन्दोलन सफल भयो। जेनजी पुस्ताको आवाजले राष्ट्रिय राजनीतिमा हलचल ल्याएको छ। तर अहिले जेनजी आन्दोलनका अगुवा र समर्थकहरू बीच नै मतभेद सुरु भइसकेको छ। उनीहरूका बीच अब के गर्ने भन्ने प्रश्नमा न त एकमत देखिन्छ न त स्पष्ट योजना नै छ। आन्दोलनको उत्साह त बाँकी देखिन्छ, तर दिशा हराउँदै गएको अनुभूति आन्दोलनमा संलग्न धेरै युवाहरूले नै गर्न थालेका छन्। फागुन 21 गते निर्वाचन घोषणा भइसकेको छ। निर्वाचनमा कसरी जाने, कसको पक्षमा उभिने वा आफ्नै राजनीतिक बाटो खोज्ने भन्ने विषयमा समेत जेनजी समूहहरू विभाजित छन्। जेनजी आन्दोलनले नयाँ राजनीतिक चेतना जगाएको भए पनि दिशा नदिँदा यो ऊर्जा बिस्तारै मन्द हुँदै गएको राजनीतिका जानकारहरूको तर्क छ। फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचन तय भएको छ। विद्यमान शासकीय स्वरूपकै आधारमा निर्वाचन हुने हो भने जेनजी आन्दोलनको औचित्य के रह्यो र भन्नेबारे समेत प्रश्न उठ्ने गरेको छ। सरकारद्वारा घोषित निर्वाचन नेपालको संविधान 2072 अन्तर्गत नै हुन लागेको हो। नियमित तालिका अनुसार 2084 सालमा हुनुपर्ने निर्वाचन जेनजी आन्दोलनका कारण विकसित परिस्थितिले गर्दा 2082 फागुन 21 मा हुन लागेको हो। यसबाहेक जेनजी आन्दोलनका कारण देशको राजनीतिक र संवैधानिक ढाँचामा कुनै परिवर्तन भएको छैन। सुशीला कार्की नेतृत्वमा जेनजी आन्दोलनको बलमा गठित अन्तरिम सरकारले 6 महिनाभित्र चुनाव गराउने जिम्मेवारी पाएको छ। निर्वाचन प्रणाली तथा समग्र शासकीय सुधारको विषयमा जेनजी समूहहरू भने विभाजित छन्। जेनजी अभियन्ता रक्षा बम नेतृत्वको जेनजी फ्रन्टले आगामी प्रतिनिधि सभा निर्वाचन पूर्ण रूपमा स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न हुनुपर्नेमा जोड दिएको छ। कुनै पनि लोकतान्त्रिक राज्यमा राजनीतिक वैधानिकता निर्वाचनमा निहित रहने भएकाले यो निर्वाचनले जेनजी विद्रोह पश्चात बनेको अन्तरिम नागरिक सरकारको सफलताको परीक्षा समेत निर्धारण गर्ने उनीहरूको भनाइ छ। यो समूहले निर्वाचनको प्रक्रियागत शुद्धता र मतदाताको सुरक्षालाई मुख्य प्राथमिकतामा राखेको देखिन्छ। यस्तै जेनजीहरूको अर्को समूह जेनजी मुभमेन्ट अलायन्सले आगामी निर्वाचनका लागि समावेशी र पारदर्शी निर्वाचन प्रणालीमाथि जोड दिँदै मागहरू नै सार्वजनिक गरेको छ। उसले फागुन 21 को निर्वाचनका लागि जेनजी समूह सहित दर्ता नभएका मतदाताको नाम दर्ता गराउन आवश्यक पूर्व तयारी तथा मतदाता दर्ता प्रक्रिया सुनिश्चित गरिनुपर्ने माग गरेको छ। विदेशमा रहेका नेपाली नागरिकले समेत मतदान गर्न सक्ने गरी पूर्वाधार विकास गरिनुपर्नेमा उसको जोड छ। जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न निर्वाचन प्रणालीमा आवश्यक सुधार गरिनुपर्ने माग अलायन्सले उठाएको छ। यता हामी नेपालका संस्थापक सुदन गुरुङ र उनको समूहले आगामी निर्वाचनमा भ्रष्टाचारी नेताहरूलाई उम्मेद्वार बन्न नदिने रणनीति बनाएको छ।
उनीहरूले भ्रष्टाचारी नेताहरूलाई कुनै पनि हालतमा निर्वाचनमा उठ्न नदिने बताउँदै आए पनि प्रणालीबारे उनीहरूले अहिले धारणा सार्वजनिक गरेका छैनन्। यस्तै मिराज ढुङ्गानाले पनि निर्वाचन र शासकीय सुधारबारे आफ्नो समूहको धारणा सार्वजनिक गरेका छन्। उनले हालको अवस्थामा आफ्नो समूह निर्वाचनमा सहभागी नहुने स्पष्ट पार्दै निर्वाचनमा जान विभिन्न शर्त अघि सारेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार र नागरिक स्तरमा भ्रष्टाचार नियन्त्रणका लागि सशक्त संयन्त्रको स्थापना लगायतका मुख्य माग छन्। यता जेनजी अभियन्ता तनुजा पाण्डे सहितको समूहले स्वतन्त्र र निष्पक्ष निर्वाचनको आजको माग भन्दै आएको छ। उनीहरूले निर्वाचन प्रणाली बारे पनि अहिले सोच्ने भन्दा पनि निर्वाचन गराउनेतर्फ लाग्नुपर्ने बताउँदै आएका छन्। तय भएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर अन्तरिम सरकारले काम सुरु गरिसकेको छ, तर निर्वाचनलाई लिएर समेत उनीहरूका फरक फरक धारणा सार्वजनिक भएका छन्। सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्रिपरिषद बैठकले भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। गृह मन्त्रालय लगायत सरकारवाला निकायबाट गरिएको अध्ययनपछि अहिले 45 जनालाई शहीद घोषणा गरिएको भन्दै प्रवक्ता खरेलले थपको सन्दर्भमा अझै अध्ययन जारी रहेको बताउनुभयो। मन्त्रिपरिषदले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष नियमावली 2082 स्वीकृत गरेको छ भने विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरिएको इलामका प्रभावित स्थानीय तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने रकम 5 करोड 30 लाख रुपैयाँ विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय भएको प्रवक्ता खरेलले जानकारी दिनुभयो।
पुस्ताद्वारा 2082 भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ। विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएको इलाम जिल्लाका प्रभावित स्थानीय तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने रकम जम्मा 5 करोड 30 लाख विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय भएको छ। अरू थप निर्णयहरू यहाँहरूलाई सञ्चार मन्त्रालयको नियमित ब्रिफिङमा हामी उपलब्ध गराउनेछौँ।
बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता घनश्याम ओझालाई तोक्ने निर्णय गरेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि प्रधानमन्त्री कार्कीद्वारा मन्त्रीहरूलाई निर्देशन, जेनजी आन्दोलनको मर्म बमोजिम जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी काम गर्न मन्त्रालयहरूलाई सुझाव। भारतको तेलङ्गाना राज्यको रंगारेड्डीमा बस र डम्पर ठोकियो, 20 जनाको मृत्यु, 20 जना भन्दा बढी घाइते। र किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गुरु योजना बमोजिम बाँकी कार्यको बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अगाडि बढाउने निर्णय, 40 करोडको अख्तियारी प्रदान। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री सुशीला कार्कीले नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सबै मन्त्रालयहरूले ब्लुप्रिन्ट तयार गरी कार्यान्वयन गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबारमा सबै मन्त्री र सचिवहरूसँग मन्त्रालयगत प्रगति विवरण लिँदै प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको मर्म र भावना बमोजिम भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रभावकारी सेवा प्रवाहका उल्लेख्य सुधार भएको सबै नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सबै मन्त्रालयहरूले ब्लुप्रिन्ट तयार गरी कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। उहाँले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न र सार्वजनिक कोषको प्रभावकारी एवं नतिजामूलक उपयोग गर्न अर्थ मन्त्रालयले जारी गरेको परिपत्रलाई कडाइका साथ पालना गर्न निर्देशन दिनुभएको छ भने निजी क्षेत्रको मनोबल वृद्धि गरी औद्योगिक वातावरणमा सुधार गर्न आवश्यक संवाद सहजीकरण र सहकार्य गर्न समेत निर्देशन दिनुभएको छ। उहाँले कर्मचारीहरूको सरुवा बढुवा प्रणालीलाई व्यवस्थित गरी अनुमान योग्य, पारदर्शी र न्यायोचित बनाउन सुझाव दिनुभएको छ।
शासन प्रत्याभूत गर्न सबै खाले आपराधिक क्रियाकलापहरू नियन्त्रण गर्नुपर्नेछ। यसमा कुनै सम्झौता नगर्नुहोस्। अनावश्यक देखिएका संरचना खारेज गर्ने, गाभ्ने तथा हस्तान्तरण गरी सार्वजनिक प्रशासनलाई चुस्त दुरुस्त र उच्च उत्पादकत्व बनाउने कार्य तत्काल प्रारम्भ गर्नुहोस्। तपाईँहरू सरकार हो, आफ्नो ज्ञान, सिप, अनुभवको प्रयोग गरी कर्तव्य र उत्तरदायित्व पालनामा खरो उत्रनुहुनेछ। नयाँ पुस्ताले सुम्पिएको समृद्धि, विकास, सुशासन, समानता र भ्रष्टाचारविहीन शासकीय प्रबन्धको ग्यारेन्टी गर्ने जिम्मा तपाईँहरूकै हो। धन्यवाद।
त्यसैगरी निर्वाचनको पूर्व तयारीका लागि आआफ्ना जिम्मेवारीका कार्यहरूलाई चुस्त दुरुस्त रूपमा सम्पादन गर्न पनि उहाँले निर्देशन दिनुभएको छ। अनावश्यक देखिएका संरचना खारेज गर्ने, गाभ्ने तथा हस्तान्तरण गरी सार्वजनिक प्रशासनलाई चुस्त दुरुस्त र उच्च उत्पादकत्वयुक्त बनाउने कार्य तत्काल प्रारम्भ गर्न उहाँले ध्यानाकर्षण गराउनु भएको थियो। राजदूत फिर्ता बोलाउने प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश जारी गरेसँगै सरकारको निर्णयमाथि धक्का पुगेको छ। गत असोज 30 गतेको मन्त्रीपरिषद बैठक अनुसार 11 देशको राजदूत फिर्ता बोलाउने निर्णय गरिएको थियो। तर सर्वोच्चले सरकारको निर्णय उल्ट्याउँदै अन्तरिम सरकारलाई आफ्नो जिम्मेवारी पनि सम्झाएको छ। 6 महिनाभित्र चुनाव गराउने दायित्व बोकेर गठन भएको सरकारले राजदूत फिर्ता गर्ने जस्तो निर्णय गर्न नहुने सर्वोच्चको ठहर छ। यशोदा भण्डारीको रिपोर्ट।
राजदूत फिर्ता बोलाउने प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको निर्णयमाथि सर्वोच्च अदालतले ब्रेक लगाएसँगै सरकारको निर्णयमाथि धक्का पुगेको छ। गत असोज 30 गते बसेको मन्त्री परिषद बैठकले विभिन्न 11 देशको राजदूत फिर्ता गर्ने निर्णय गरेको थियो। 2081 साउन 14 गते तत्कालीन केपी शर्मा ओलीको सरकारले अस्ट्रेलिया लगायत 17 मुलुकमा राजदूत नियुक्त गरेको थियो। गत 27 गते गठन भएको अन्तरिम सरकारले तीमध्ये 6 जनालाई भने यथावत राखेर 11 जना राजदूतलाई फिर्ता बोलाएको थियो। उनीहरूलाई कार्तिक 20 गतेभित्र फर्किन निर्देशन दिएको थियो। परराष्ट्र मन्त्रालयले फिर्ता हुने राजदूतको हकमा टिकटको व्यवस्था समेत गरिसकेको थियो, तर झोली तुम्बा बोकेर स्वदेश फर्किने तयारीमा रहेका राजदूतहरू सर्वोच्चको निर्णयपछि उतै रोकिएका छन्।
चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूको रूपमा कार्यरत नेपाली राजदूतहरूलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ।
राजदूत फिर्ता बोलाउने सुशीला कार्की नेतृत्वको सरकारको निर्णय कार्यान्वयन नगर्न 6 कारण देखाउँदै राजदूत फिर्ताबारे सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। निर्णय विरुद्ध परेका 3वटा रिटको सुनवाई गर्दै आइतबार न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले राजदूत फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न भनेको हो। सर्वोच्चले बोलाइएका 11 जना राजदूतहरूको पदावधि बाँकी नै रहेको, फिर्ता बोलाउनु पर्ने कारण उल्लेख नभएको, रिक्त हुन आउने राजदूत पदमा नयाँ नियुक्ति सम्बन्धी कुनै कार्य नभएको आधार लिएको छ। हठात राजदूत फिर्ता गर्दा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा समेत असर पर्न सक्ने सम्भावना रहेको अवस्थामा र तत्कालीन मन्त्री परिषदबाट एकै मितिमा भएको सिफारिस बमोजिम नियुक्त विभिन्न देशका 17 जना आवासीय राजदूतहरूमध्ये 11 जनालाई मात्र छनौट गरी पदमुक्त गर्ने निर्णयको आवश्यकता र औचित्य पुष्टि नभएको सर्वोच्चको ठहर छ। सर्वोच्चले सरकारको निर्णय मात्र उल्ट्याएको छैन, सरकारलाई आफ्नो जिम्मेवारी बारे पनि सम्झाएको छ। 6 महिनाभित्र चुनाव गराउने म्यान्डेट पाएको सरकारले चुनाव केन्द्रित भएको राजनैतिक गतिविधि अघि बढाउन पर्ने बताएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते पूर्व न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गर्दै फागुन 21 गते प्रतिनिधि सभाको चुनाव सम्पन्न गराउने कार्यादेश दिएका थिए। चुनाव गराउने दायित्व बोकेर हिँडेको सरकारले राजदूत फिर्ता गर्ने जस्तो निर्णय गर्न नहुने सर्वोच्चको ठहर छ। कार्तिक 7 गते न्यायाधीश विनोद शर्माको एकल इजलासले सुनिल भट्टराई, लक्ष्मीप्रसाद रेग्मी र अधिवक्ता प्रतिभा उप्रेतीले दायर गरेको रिटमाथि सुनवाई गर्दै अन्तरिम आदेश छलफलका लागि आइतबार उपस्थित हुन भनेको थियो। सरकारले चीनका कृष्णप्रसाद ओली, जर्मनीका शैला रूपाखेती, इजरायलका धनप्रसाद पण्डित, मलेसियाका नेत्रप्रसाद तिमल्सिना, कतारका रमेश चन्द्र पौडेल, रुसका जङ्गबहादुर चौहानलाई फिर्ता बोलाएको थियो। त्यस्तै साउदी अरबका नरेश विक्रम ढकाल, स्पेनका सनिल नेपाल, संयुक्त अधिराज्य बेलायतका चन्द्रकुमार घिमिरे, संयुक्त राज्य अमेरिकाका लोकदर्शन रेग्मी र जापानका डाक्टर दुर्गाबहादुर सुवेदीलाई पनि फिर्ता बोलाइएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहा प्रस्थान गर्नुभएको छ। सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलहरूको नेतृत्व गर्दै राष्ट्रपति पौडेल सोमबार बिहान कतारको राजधानी दोहा प्रस्थान गर्नुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल लगायतले उहाँलाई विदाई गर्नुभएको थियो भने नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। राष्ट्रपति पौडेलले कार्तिक 18 गते सम्मेलनको मुख्य सत्रलाई सम्बोधन गर्नुहुने र कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani तथा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गर्नुहुने कार्यक्रम छ। सम्मेलनमा यसपटक विकास, असमानता, जनसङ्ख्याको असन्तुलन र प्रविधिको सामाजिक प्रभाव जस्ता विषयमा छलफल हुने बताइएको छ। राष्ट्रपति पौडेल कार्तिक 20 गते स्वदेश फर्किनुहुने कार्यक्रम छ। काठमाडौँ उपत्यकामा पछिल्ला हप्ताहरूमा तरकारीको मूल्य लगातार बढेको छ। सामान्यतया मौसमी तरकारी बजारमा सिजन सुरु भए मूल्य घट्ने भए पनि यस वर्ष उपभोक्ताहरूले महँगो मूल्य तिर्न बाध्य भएका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले साउनदेखि हालसम्म केही तरकारीको मूल्यमा झन्डै 500% सम्म वृद्धि भएको जनाएको छ। असोजमा अविरल वर्षाले उत्पादनमा असर गर्दा आपूर्तिमा कमी आएको र थोक मूल्य बढेसँगै खुद्रा बजारमा पनि मूल्य उकालो लागेको उपभोक्ताहरूको गुनासो छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँ उपत्यकामा पछिल्ला हप्ताहरूमा तरकारीको भाउ निरन्तर उकालो लाग्दै गएको छ। सामान्यतया सिजनका तरकारी बजारमा आइपुग्दा मूल्य घट्ने समय भए पनि यस वर्ष उपभोक्ताहरू भने उल्टै महँगो मूल्य तिर्न बाध्य भएका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार साउनदेखि हालसम्म केही तरकारीको मूल्यमा झन्डै 500% सम्म वृद्धि भएको छ। असोजमा अविरल वर्षाले उत्पादनमा असर पार्दा बढेको मूल्य अझै घट्न नसकेको समितिको निष्कर्ष रहेको छ। हालैको लगातारको वर्षाले आपूर्तिमा फेरि समस्या थपिएको छ। थोकमै मूल्य बढेका कारण खुद्रा बजारमा मूल्य झनै महँगो भएको उपभोक्ताहरूको गुनासो रहेको छ।
अब कसरी नै अब उपभोग्य सामान अब सधैँ आफूले खाइरहेको गरिरहेको सामानहरू बढिसकेपछि त मान्छेले कसरी खाने त, के गरेर आफ्नो गर्ने त, पेट पाल्ने छोराछोरी आफ्नो बच्चा बालबच्चा पाल्नलाई नै गाह्रो हुन्छ नि त। अब सानोतिनो कमाइ, अब नेपालको कमाइ त्यति धेरै हुँदैन होइन। अब मान्छेलाई अब खाना लाउनलाई नै ठिक्क छ, फेरि काठमाडौँमा अब भाडा कोठा भाडा पनि तिर्नु पर्यो, गर्नु पर्यो, गाह्रै छ।
उपभोक्ताहरूका अनुसार तरकारीको मूल्यमा नियमित रूपमा हुने यस्ता हेरफेरले बजेट योजना बनाउन गाह्रो हुने गरेको उनीहरूको भनाइ छ। कालीमाटीका व्यापारीहरूले पनि मूल्य वृद्धि अप्रत्याशित नभएको जानकारी दिए। उनीहरूले मौसममा आएको असामान्य परिवर्तन र थोक बजारमा उत्पादनको अभावलाई मूल्य वृद्धिको प्रमुख कारण भनेका छन्। उनीहरूका अनुसार विगतका वर्षहरूको तुलनामा यो वर्ष मौसमी परिवर्तनले उत्पादनमा प्रभाव पारेको छ, जसले गर्दा बजारमा कम तरकारी आइरहेको छ। त्यसैले तरकारीको मूल्य बढेको उनीहरूको भनाइ छ।
अब त बिस्तारै बिस्तारै घट्दैछ। अब हिजो अस्ति काउली मान्छे 200 पनि 180 पनि, अब भित्र होलसेलमै 180 तिरेर ल्याएको छ मान्छेले भन्ने नि, अहिले मान्छेहरूले 150-60मा बेच्न थालिसक्यो। अब बिस्तारै बिस्तारै घट्दैछन्, सामान आउँछन्, अब घट्दैछन्, अब सिजन हो।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार सोमबार गोलबेडा ठुलो भारतीय प्रति किलो 70 रुपैयाँ, गोलबेडा सानो लोकल प्रति किलो 27 रुपैयाँ, गोलबेडा सानो टनेल प्रति किलो 70 रुपैयाँ, आलु रातो प्रति किलो 85 रुपैयाँ, आलु रातो भारतीय प्रति किलो 48 रुपैयाँ, आलु सेतो प्रति किलो 68 रुपैयाँ, प्याज सुकेको भारतीय प्रति किलो 48 रुपैयाँ रहेको छ। यस्तै गाजर लोकल प्रति किलो 110 रुपैयाँ, लोकल बन्दा प्रति किलो 60 रुपैयाँ, काउली स्थानीय प्रति किलो 70 रुपैयाँ, रातो मुला प्रति केजी 40 रुपैयाँ, सेतो मुला हाइब्रिड प्रति किलो 40 रुपैयाँ, भन्टा लाम्चो प्रति किलो 35 रुपैयाँ, भन्टा डल्लो प्रति किलो 70 रुपैयाँ, तने बोडी प्रति किलो 160 रुपैयाँ, मकै बोडी प्रति किलो 55 रुपैयाँ कायम भएको छ। यसैगरी घिउसिमी लोकल प्रति किलो 70 रुपैयाँ, घिउसिमी हाइब्रिड प्रति किलो 70 रुपैयाँ, घिउसिमी राजमा प्रति किलो 150 रुपैयाँ, मटर कोसा प्रति किलो 140 रुपैयाँ, तिते करेला प्रति किलो 70 रुपैयाँ, लौका प्रति किलो 40 रुपैयाँ, परवर लोकल प्रति किलो 90 रुपैयाँ, परवर तराई प्रति किलो 80 रुपैयाँ, घिरौला प्रति किलो 50 रुपैयाँ, फर्सी पाकेको प्रति किलो 45 रुपैयाँ, हरियो फर्सी डल्लो प्रति किलो 50 रुपैयाँ, सलगम प्रति किलो 80 रुपैयाँ, भिन्डी प्रति किलो 90 रुपैयाँ, सकरखण्ड प्रति किलो 70 रुपैयाँ, बरेला प्रति किलो 40 रुपैयाँ कायम गरिएको छ। त्यस्तै रायो साग प्रति किलो 100 रुपैयाँ, पालुङ्गो साग प्रति केजी 130 रुपैयाँ, समसुर प्रति केजी 150 रुपैयाँ, तोरीको साग प्रति किलो 70 रुपैयाँ, मेथीको साग प्रति किलो 180 रुपैयाँ, हरियो प्याज प्रति किलो 80 रुपैयाँ, च्याउ कन्ने प्रति किलो 180 रुपैयाँ, च्याउ डल्ले प्रति किलो 280 रुपैयाँ, कुरिलो प्रति किलो 500 रुपैयाँ निर्धारण गरिएको छ। ब्रोकाउली प्रति किलो 100 रुपैयाँ, चकुन्दर प्रति किलो 90 रुपैयाँ, रातो बन्दा प्रति किलो 120 रुपैयाँ, जिरीको साग प्रति किलो 350 रुपैयाँ, सेलरी प्रति किलो 300 रुपैयाँ, पार्सले प्रति किलो 400 रुपैयाँ, सौबको साग प्रति किलो 150 रुपैयाँ, पुदिना प्रति किलो 400 रुपैयाँ, इमली प्रति किलो 170 रुपैयाँ र गुन्द्रुक प्रति किलो 250 रुपैयाँ तोकिएको छ। जानकारहरूले मौसम अनुसार उत्पादन घट्दा बजारमा आपूर्ति असन्तुलन हुने र त्यसले मूल्यमा सिधा असर पार्ने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
काठमाडौँ उपत्यकामा पछिल्ला हप्ताहरूमा तरकारीको मूल्य लगातार बढेको छ। सामान्यतया मौसमी तरकारी बजारमा सिजन सुरु भए मूल्य घट्ने भए पनि यस वर्ष उपभोक्ताहरूले महँगो मूल्य तिर्न बाध्य भएका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले साउनदेखि हालसम्म केही तरकारीको मूल्यमा झन्डै 500% सम्म वृद्धि भएको जनाएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, तरकारीको मूल्य तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
त धेरै नै अब कमाइ थोरै छ, महँगी धेरै छ, धेरै नै समस्या त धेरै नै छ काठमाडौँको ठाउँमा हैन, धेरै नै महँगो छ। यो सायद पानीको कारणले, बर्खाको कारण, बर्खा 2-3 दिन पानी परेर हो कि जस्तो लाग्छ। आफ्नो भाउले आफ्नो इच्छाले लिन्छन् व्यापारीहरू। गोलबेडा नै सबभन्दा महँगो गोलबेडा नै छ, बोडीहरू काउलीहरू सबै नै महँगै छ तरकारी त।
विशेष गरी हिउँदे तरकारी आउँदा भाउ घट्ने विश्वास गर्नुभएको छ कि फेरि उकालो लाग्ने जस्तै के छ?
विश्वास त अब त घट्नुपर्ने हो जस्तो लाग्छ, तर बजार भाउमा हेर्दाखेरि अब सरकारले तोकेको मूल्यभन्दा बढी नै लिन्छ।
अब यो तरकारीको मूल्य अहिले जुन अब यो बजारमा जुन भाउ छ यो तरकारीको जुन अब अहिले उब्जा बढी नै भइराखेका छन् त्यसमा त अब घट्नुपर्ने, तर यो भाउ चाहिँ त्यही पनि बढेकै छ। तरकारीको भाउ बढ्यो भने त तपाईँको घर धान्दा त गाह्रै हुन्छ नि त, हरियो तरकारी भाउ बढ्यो भने त।
मूल्य अब अहिले बजार मूल्य अलिकति बढेकै छ। हिजो अस्तिको झरीले गर्दाखेरि अलिकति भाउ बढेको हो, पानीले गर्दाखेरि बजारमा सामान आउनु पाएन, भर्खरै खुलिएको छ। अब अलिअलि गरेर घट्दै जाला नि, केही न केही अलिअलि बढ्नु त बढेकै छ। बिचौलियाहरूले गर्दाखेरि भाउ बढ्ने त हो। कालीमाटी फलफुल तरकारी बजारले निकालेको मूल्य र बाहिर किनबेच गरी फरकै हुन्छ।
तरकारीको मूल्य अब पहिलाभन्दा अलिकति अलिकति बढेछ, तर यो चाहिँ मलाई खुसी लाग्यो। कसरी खुसी लाग्यो भने जुन खेती किसान गर्ने मान्छेलाई चाहिँ यो अलिकति भाउ पाउनु चाहिँ एकदम खुसीको कुरा हो होइन, मलाई खुसी लाग्यो क्या। जुन यहाँ बजारमा जति भाउ छ त्यति चाहिँ उनीहरूले नाफा राखेर किसानलाई पायो भने त्यो चाहिँ एकदम खुसीको कुरा हो होइन।
पाउने गरेको छैन अहिलेसम्म।
त्यस्तो पाउने गरेको छैन भने दुःख लाग्दो कुरा यसमा।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको तेलङ्गाना राज्यको रंगारेड्डीमा बस र डम्पर ठोकियो, 20 जनाको मृत्यु, 20 जना भन्दा बढी घाइते। र किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गुरु योजना बमोजिम बाँकी कार्यको बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अगाडि बढाउने निर्णय, 40 करोडको अख्तियारी प्रदान। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भारतको तेलङ्गाना राज्यको रंगारेड्डीमा बस र डम्फर ठोकिँदा 20 जनाको मृत्यु भएको छ। सोमबार बिहान रंगारेड्डीको चेभेला प्रहरी चौकीको खानपुर गेट नजिकै दुर्घटना भएको थियो। गिट्टी बोकेर गइरहेको डम्फरले बसलाई ठक्कर दिएको थियो। ठक्कर यति जोडको थियो कि डम्परमा भएको गिट्टी बसका यात्रीमाथि खसेको थियो। घटनामा अरू 20 जना घाइते भएको र 3 जनाको अवस्था गम्भीर भएको बताइएको छ। बस तन्दुरबाट हैदराबाद गइरहेको थियो। घटनाको समयमा बसमा 70 जनाभन्दा धेरै यात्री सवार थिए। यीमध्ये अधिकांश कलेजका विद्यार्थी भएको बताइएको छ। समाचार एजेन्सी ANI का अनुसार डम्पर तेलङ्गाना सरकारद्वारा सञ्चालित TGSRTC को थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेको किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि 40 करोड रुपैयाँ अख्तियारी प्रदान गरिएको छ। अर्थ मन्त्रालयले किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहरी विकास मन्त्रालयलाई 40 करोड रुपैयाँ अख्तियारी प्रदान गरेको हो। गत असोज 30 गते बसेको मन्त्री परिषदको बैठकले त्रिभुवन विश्वविद्यालय परिसरभित्र रहेको किर्तिपुर क्रिकेट रङ्गशाला आयोजनाको गुरु योजना स्वीकृत गरेको थियो। मन्त्री परिषदको बैठकले गुरु योजना बमोजिमको बाँकी कार्यको बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको थियो। मन्त्री परिषदले गुरु योजना स्वीकृत गरेपछि अर्थ मन्त्रालयले किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहरी विकास मन्त्रालयलाई 40 करोड रुपैयाँ अख्तियारी प्रदान गर्ने निर्णय गरेको हो। गत वर्षको असार अन्तिममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीपरिषद गठन भएपछिको पहिलो निर्णय नै त्रिवी क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने थियो। असारमा मन्त्रीपरिषदको निर्णय भए पनि प्यारापिटका निम्ति फागुन 19 गते मात्रै ठेक्का लागेको थियो। त्यसको भोलिपल्टदेखि काम सुरु गरिएको थियो। मैदानको प्यारापिट निर्माणको जिम्मा BTOI KCDC PG कन्स्ट्रक्सनले पाएको थियो। कम्पनीले प्यारापिटको काम पनि सम्पन्न गरिसकेको छ। यस्तै फ्लडलाइट निर्माणको जिम्मा बिसान ईश्वरी जेभीले पाएको थियो। फ्लडलाइट निर्माणका निम्ति गत फागुन 22 गते मन्त्रालयले बिसान ईश्वरी जेभीसँग सम्झौता गरेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। केन्द्रीय समितिमा नियमित महाधिवेशनको प्रस्ताव लैजाने काङ्ग्रेस संस्थापन पक्षको निर्णय। पदाधिकारी र कार्य सम्पादन समितिले निर्णय गर्न नसक्दा मार्ग प्रशस्त गरेको भनाई। जेनजी आन्दोलन छानबिन आयोगका अध्यक्ष स्वयं 23 र 24 को घटनाको मतियार भएको एमाले महासचिव पोखरेलको आरोप, निष्पक्ष प्रतिवेदन नआउने जिकिर। जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गर्ने सरकारको निर्णय, थप मृतकहरूको सन्दर्भमा अझै अध्ययन जारी रहेको भनाई। प्रधानमन्त्री कार्कीद्वारा मन्त्रीहरूलाई निर्देशन, जेनजी आन्दोलनको मर्म बमोजिम जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी काम गर्न मन्त्रालयहरूलाई सुझाव। र किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गुरु योजना बमोजिम बाँकी कार्यको बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अगाडि बढाउने निर्णय, 40 करोडको अख्तियारी प्रदान। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।